यो नम्बर हामी हटाउँदैनौँ, यो सम्पदा र यो छ नि अङ्क बेच्न दिँदैनौँ। इम्बोस नम्बर छ नि कुन दिन पारा तातिन्छ, कहाँ बसेर सानो पुरुषले बसेर खोलेर भाँच्छ नि, 63 अरबको बजेट पनि ठेकान लाउँछु। त्यो भएर अहिले यो कालो प्लेटलाई छ नि सौताको व्यवहार गरिन्छ र कालो प्लेटलाई जहाँ देख्यो ती छ नि दुर्व्यवहार गरिन्छ, साँचो थुचिन्छ, चालकलाई हातपात गरिन्छ। गर्न यो गाडीलाई, यसलाई गर। यो कहाँको एसके लेख्यो भने कताको एसके हो, अनि कताको युके हो, अनि कताको बिआर हो, त्यो गाडीहरूलाई कारवाही गर। अनि पूर्बछानेले चाहिँ कराउँदाखेरि मोदीजी रिसाउनु नरिसाउनुहोस्, तपाईँको क्याटेगोरीको गाडीले उहीँ भाडा काम गरोस्, हाम्रो यहाँको क्याटेगोरीको गाडीले यहीँ। अनि पूर्बछानेले चाहिँ कराउँदाखेरि मोदीजी रिसाउनु नरिसाउनुहोस्, तपाईँको क्याटेगोरीको गाडीले उहीँ भाडा काम गरोस्, हाम्रो यहाँको क्याटेगोरीको गाडी। यहाँ छ नि अलिकति यता आउनुहोस् त पत्रकारज्यू, यो हेर्नु न, यो भारतमा छ नि तपाईँको यो गाडी छ नि 2 लाख 1.5 लाख हो होइन, 2 लाख हो, यसो है 2 लाख हो, नेपाली 2 लाख।
2.5 लाखसम्ममा आउने गाडी अहिलेको।
अनि यहाँ मजाले चन्द्रगढी, झापा जिल्लाको चन्द्रगढीमा आएर पार्किङ गर्छन्, यसलाई सल्युट दिन्छन्। अनि यसको चाहिँ न रोड पर्मिट छ, न यसले राज्यलाई चाहिँ 260% भन्सार तिरिएको छ, न यसको लाइसेन्स छ चलाउनेको। यसरी दादागिरी छ क्या। त्यो भएर सानो पुरुषले के हुन्छ भने हामीलाई पनि यही क्याटेगोरीको देऊ नम्बर, हाम्रो यो चाहिँ 260% भन्सार र चाहिँ यो मेघ जग र चाहिँ यो कालो प्लेटको खारिज गरिदेऊ, खारिज गर। बाख्रा भैँसी चराउने अनि नीतिमा छ नि हाम्रो लगानी गरेको गाडी, यो गाडीको यो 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 वाग्नर होइन,
हजुर,
यो वाग्नरको छ नि 40 लाख 35 लाख पर्ने, कालोमा दर्जाले रातोमा छ नि कर उठाएर फेरि कालोमा कर तिरेर अनि विभिन्न गरेर सेतो टोपीले जहिले दादागिरी गर्ने, अनि उहाँ चाहिँ गएर ब्रेक मार्ने बित्तिकै चाहिँ 1500 को 13।
बाटामा दुःख दिने गाडीहरू चाहिँ दिनमा 50-60वटा आउने, अनि हाम्रो चाहिँ 4-5 दिनमा नि एक्टिभ नलाग्ने, यो हामीलाई विस्थापित गर्ने अवस्था पुऱ्याइसकेको छ यो गाडीहरूले। अब उल्टै यिनीहरूको दादागिरी, अब तपाईँले भने जस्तै अब होइन उसलाई नै सलट हानिदिनु पर्ने। हाम्रो चाहिँ यहाँ 35-40 लाख रुपियाँ लाएर किन्दा पनि हाम्रो चाहिँ अब केही छैन, हामीलाई ट्राफिकहरूले नै दुनियाँ ठाउँ ठाउँमा चेकमा दुःख दिइराख्ने यो काम भइरहेछ दाइ। अब यही हो।
पोखरेली ट्याक्सी प्रालिक, गण्डकी ट्याक्सी प्रालिक, A1 greater Nepal प्रालिक र एउटा भूपू सैनिकीय प्रालिक भने चारवटा प्रालिक भएरै छ। म यिनीहरूको कार्य समिति र पोखराको टिमलाई म धन्यवाद र म सल्युट गर्न चाहन्छु, किनभने नीतिगतमा अझैसम्म निजी पर्यटनको गाडीलाई भाडा काम गर्नु दिएन, अनि
रोजगारी
दुई पाङ्ग्रे गाडीलाई चाहिँ भाडा काम गर्नु दिएको छैन।
यिनीहरू जनताको स्वस्तिक चिन्ह लिएर यातायातको छ नि भ्रष्टाचारी गरेर भनेको छु मैले, यो नम्बर हामी हटाउँदैनौँ, यो सम्पदा र यो छ नि अङ्क बेच्न दिँदैनौँ।
पठाउ गर्न।
इम्बोस नम्बर छ नि कुन दिन पारा तातिन्छ, कहाँ बसेर सानो पुरुषले बसेर खोलेर भाँच्छ नि, 63 अरबको बजेट पनि ठेकान लाउँछु।
त्यो भएर अहिले यो भएर अहिले
यो कालो प्लेटलाई छ नि सौताको व्यवहार गरिन्छ र कालो प्लेटलाई जहाँ देख्यो ती छ नि दुर्व्यवहार गरिन्छ, साँचो थुचिन्छ, चालकलाई हातपात गरिन्छ। गर्न यो गाडीलाई, यसलाई गर। यो कहाँको एसके लेख्यो भने कताको एसके हो, अनि कताको युके हो, अनि कताको बिआर हो, त्यो गाडीहरूलाई कारवाही गर। मेरो देशमा छ नि 72 घन्टे पटक्के लिएर छ नि यो गाडीले भाडा काम गर्नु पाउँदैन, होइन भने यसको जति दाम पर्छ त्यतिमा यो गाडीको पनि दाम गराऊ र यसलाई पनि रोड पर्मिट देऊ, हामीलाई पनि, हामीले रोड पर्मिट तिरेछौँ। आर्थिक वर्षको एक वर्षको अब रोड पर्मिट गर्नुपर्छ।
समस्या त त्यही हो,
त्यो भएर
नाम के हो तपाईँको?
अब जति पनि। मेरो नाम शङ्कर तामाङ।
सम्पूर्ण साथीहरू, ल तपाईँ के भन्नुहुन्छ भन्नु त, कति लगानी गर्नुभयो गाडीमा?
हजुर, लगानी त निकै भएको छ सर। अहिले लगानी लगभग लगभग भयो निकै नै। अब इन्डियामा जे होस् अब 4-5 लाख पर्ने गाडीलाई हामीले 25-30 लाख रुपियाँ तिरेर
22-25।
6 लाख।
व्यवसाय गरिरहेको छ।
कुन गाडी हो तपाईँको?
6 लाखदेखि 9 लाखसम्म।
कोही किनारै हो।
उता पर छ।
हामीलाई पनि यस्तै देऊ न, ल 6 लाख 9 लाखमा देऊ, हामी पनि कालो प्लेट गएर मजाले प्रतिस्पर्धा गर्छौँ यिनीहरूलाई,
छ नि बाक्सा टिपेर छ नि
योभन्दा राम्रो किन्छौँ
होइन?
श्रीमती र बुवा आमाको
हामी,
त्यो भएर चाहिँ सानो
छ नि आँसु पुछ्नु परेको छ।
त्यसरी भन्सारमा।
सरकार यसलाई संरक्षण गर। पहिलो कालो प्लेटको भाडाको गाडीलाई 2 करोड 58 लाख
यसो कहिले कहिले छ नि त्यो प्लेन आएर छ नि अस्ति छ नि, थाहा छ नि तपाईँलाई, 19 जना बोकेर छ नि पानी खानु गयो नि, कुन चाहिँ त्यो 50 वर्ष पुरानो भन्ने है।
तर हाम्रो चाहिँ फेरि त्रिशुलीमा उहाँहरू पानी खान छ नि 67 जना जाँदा चाहिँ झन्डा नझुकाउने तेरो देश फटाहरू फटाहरू 18-19 जनाको जानेको चाहिँ झन्डा झुकाउने पख। नेपालको चन्द्र सूर्य के हो भनेर सानो पुरुषले बोकेर मेची महाकाली हिमाल पहाड तराई छन् गरेको छौँ हामीले चाहिँ नि। नेपालको पूर्वछाने मगरलाई साथ दिनुहुन्छ नि।
सानो एकदम साथ दिन्छ।
हामी मरेर गए पनि यो हाम्रो ट्याक्सीको पेसा बाँचिरहनुपर्छ। हामी मरेर गए पनि कालो प्लेटको छ नि बसको पेसा बाँचिरहनुपर्छ। हामी मरेर गए पनि ट्रकको पेसा बाँचिनुपर्छ।
अब आफ्नो पेसा
ट्रेड
यो
रहिरहनुपर्छ।
मापदण्डमा छ नि जुन झोलेकारी गरिएको छ, याद गर अब लुटेर खानु पाउँदैन, गयो दिन।
पार्टीका झोलेहरूले, समितिहरूले जुन लुट गरेछ
मैले लगानी गर्छु, सरकारलाई ट्याक्स तिर्छु, म ड्राइभर छु, म मेहनत गर्छु, बालबच्चा पाल्छु, मन्त्रीको पनि बालबच्चा पाल्छु, मन्त्रीको छ नि श्रीमतीलाई तिजमा लाउने साडी चोलो
हजुर,
प्रधानमन्त्री किनिदिन्छौँ हामी।
भएर सम्माननीय प्रधानमन्त्री, यातायात मन्त्री, यातायात विभागका डिजी र कर्मचारीसँग बहस गर्न चाहन्छु।
त्यो भएर यो होसियार होसियार होस
बाँकी सब मेरा नेपाली दाजुभाइ हुन्। यातायात ऐनको बुँदा बुँदामा रहेर छ नि एक एक हिसाब दिन्छौँ हामी। 260% जुन कर तिरेको ट्याक्स तिरेको कहाँ छ, तेस्रो पक्ष इन्सुरेन्स माडेलाई खुवाइराखेको छ त्यो कहाँ छ, फुल इन्सुरेन्स तिरेको छ त्यो पैसा कहाँ छ, सबै लिएर आउँछु। यी मेरा भाइ मेचीदेखि महाकालीसम्म मलाई साथ दिएर मेरो आवाज बुझ्यो भने म ल्याएर ककले खान्छु, तिनटाको त हात काट्छु भने हात दाहिने हात
समर्थन माग्छ तपाईँलाई।
विष्णु बुढादेखि।
देब्रे पनि होइन दाहिने।
ल अनि हजुरको शुभ नाम?
कमसेकम यातायातमा भ्रष्टाचारी गरेर वेस्ट बङ्गालको गाडी छ नि यहाँ मेचीको पुलदेखि यता बस्छ, लखनऊ जाने होइन त।
सूर्य प्रसाद श्रेष्ठ। लखनऊ जानुपर्छ नि।
उहाँ।
तपाईँको चाहिँ पेसा कस्तो छ? ओमनीलाई छ नि अलिकति ऊ पनि गर्छ होला होइन,
पैसा त राम्रै हो। अब यो ठाउँको लागि चाहिँ आउने जस्तो यस्तो कुनै गाडी पनि छैन काम गरी खानलाई चाहिँ भरपर्दो होइन, राम्रो नै होइन।
भर पर्दो रहेछ नि त्यो सेवा राम्रो दिने होइन।
अब अहिले त्यो त
तर ट्राफिकले पनि त्यही ओमनीले नै आँखा लाउँछ होइन, त्यो कालो प्लेटले नै आँखा लाउँछ।
ल अनि फेरि तपाईँ
हेर्नुहोस् यहाँ रमाइलो हेर्नुहोस्, वेस्ट बङ्गाल, ल हेर्नु वेस्ट बङ्गाल। अनि छ नि कोही कोहीले छ नि तपाईँको आवाज उठाउँदाखेरि छ नि यसरी, ल हेर्नुहोस् त यसरी डन न न न यी यता पुल हेर्नुहोस् नेपालीले है। यो तपाईँको इलामदेखि झर्दै गरेको छ नि, आउँदै गरेर गर्दाखेरि यसरी अब कहाँ बोकेर हिँड्ने यो यसरी फेरि वेस्ट बङ्गाल छ। ल हेर्नुहोस् भाडाको गाडीहरू यो अहिले छ नि यो कोहलपुर र उता महेन्द्रनगरसम्म मेचीदेखि काम त छ नि यस्तो नम्बर गाडीले पाउँछ। यो नेपाल प्लेटको छ नि, नेपाल प्लेटको धज्जी उडाई यो चाहिँ नि कताको नम्बर हो, यो नम्बरले चाहिँ भाडा काम गर्छ। ल हेर्नुहोस् त नेपाल सरकारलाई चाहिँ नि भन्दाखेरि के हो छवटा प्लेट गाडीको क्याटेगोरी के हो भन्दाखेरि चाहिँ नि गर्दैनन्। हेर्नुहोस् ल हेर्नुहोस् कसरी बोकेको छ। यसलाई सेतो टोपी लाउनेले पनि केही गर्दैनन्, सलुट पो गर्छन् उनीहरूले त झन्। अनि हाम्रो कालो प्लेटलाई देख्यो भने चाहिँ छ नि अनि 1500को चिट थमाइहाल्छन्। अनि यसो बिलबुक र रोडपट्टिमा चाहिँ यसो मिलायो भने चाहिँ टक्क छ नि उ गर्छन्। हेर्नुहोस् ल यस्तो छ मेरो देश नेपाल। हेर्नुहोस् हामी नरहे केही फरक पर्दैन, हामी चालक व्यवसायी, तर हाम्रो पेसा र छ नि मेरो देश रहिरहनुपर्छ भन्ने आवाजका साथ यसरी गर्दाखेरि यसरी लुटकारी धन्दा छन्। यसमा अब चाहिँ कालाबजारी हो कि भ्रष्टाचार गरेको सामान हो कि लुटेको सामान हो कि यसरी चाहिँ नि हाम्रो कालो प्लेटलाई छ नि खुल्ला चुनौती दिएर यसरी काम गर्छन्। ल हेर्नुहोस् ल बोल्यो भने बोल्यो भन्छ, अब के बोल्यो के बोलेन अनि बुझ्दैनन्। अनि छ नि मै मूर्ख हो कि जस्तो पनि लाग्छ। ल ल यातायात मन्त्रीज्यू हेर्नुहोस् है, तपाईँकै छ नि देशको यातायात मन्त्रीको अगाडि यसरी छ नि। अनि यातायात कर्मचारीको लुट, सडक विभागको पनि कालाबजारी र लुट होइन, र टिजीको छ नि सेटिङ यस्तो हुन्छ नि। ल हेर्नुहोस् ल हेर्नुहोस् ल हेर्नुहोस् रमाइलो मेरो देश ठक्क। पत्रकारज्यूलाई धन्यवाद। र यहाँ म छ नि मे एक जुन भाडाका ट्याक्सीहरू छन् यहाँ यति दुःख पाएको छ।
र यो ट्याक्सीलाई दुःख भयो भनेर हेर्दा हेर्दा बसलाई पनि त्यस्तै दुःख र छ नि महा दुःख चाहिँ ट्रकलाई रहेछ। हेर्नुहोस्, ट्रकलाई तपाईँको छ नि यो वेस्ट बङ्गाल, युपी, बिहार अनि कर्नाटका अनि आन्ध्र प्रदेश, कुन कुन प्रदेश भने कुन कुन आन्ध्र भुँडीहरू, यिनीहरूले छ नि तपाईँको कम्तीमा पनि एउटा हाम्रो भाडाको ट्रकले काम गर्ने 4 गाडी र 3 गाडी चाहिँ माल यिनीहरूले बोक्ने।
हजुर, हरियाणा
अनि पूर्व छानेले चाहिँ कराउँदाखेरि मोदीजी नरिसाउनुहोस्, तपाईँको क्याटेगोरीको गाडीले उहीँ भाडा काम गरोस्, हाम्रो यहाँको क्याटेगोरीको गाडीले यहीँ काम गरोस् क्या।
हाम्रो आफ्नो ठाउँमा गर्ने।
यो मेरो देश नेपाल हो र हामीले अधिकार माग्नुपर्छ। र यस्तै गरी छ नि यहाँ छ नि अलिकति यता आउनुहोस् त पत्रकारज्यू, यो हेर्नु न, यो भारतमा छ नि तपाईँको यो गाडी छ नि 2 लाख 1.5 लाख हो होइन, 2 लाख हो यो है, 2 लाख हो, नेपाली 2 लाख।
2.5 लाखसम्ममा आउने गाडी अहिलेको।
अनि यहाँ मजाले चन्द्रगढी झापा जिल्लाको चन्द्रगढीमा आएर पार्किङ गर्छन्, यसलाई सल्युट दिन्छन्। अनि यसको छ नि न रोड पर्मिट छ, न यसले राज्यलाई चाहिँ 260% भन्सार तिरिएको छ, न यसको लाइसेन्स छ चलाउनेको। यसरी दादागिरी छ क्या। त्यो भएर सानो पुरुषले के भन्छ भने हामीलाई पनि यही क्याटेगोरीको देऊ नम्बर, हाम्रो यो छ नि 260% भन्सार र छ नि यो मेघ जग र छ नि यो कालो प्लेटको खारिज गरिदेऊ, खारिज गर। बाख्रा भैँसी चराउने अनि नीतिमा छ नि हाम्रो लगानी गरेको गाडी, यो गाडीको यो वाग्नर होइन,
हजुर,
यो वाग्नरको छ नि 40 लाख 35 लाख पर्ने, कालोमा दर्जाले रातोमा छ नि कर उठाएर फेरि कालोमा कर तिरेर अनि विभिन्न गरेर सेतो टोपीले जहिले दादागिरी गर्ने। अनि उहाँ चाहिँ गएर ब्रेक मार्ने बित्तिकै चाहिँ 1500 13 1500 पक पूर्व छाने आउँदैछ, 1500 लिनलाई बढी दिन पनि छैन।
बाटामा दुःख दिने
ल भाइ ल समस्या भनौँ त मेघ जको।
यस्तो हाम्रो चाहिँ अब यो चाहिँ अलिकति यो नाका भएर हाम्रो चाहिँ यो चाहिँ भारतसँग सीमा जोडेको जिल्ला भएको हुनाले यहाँ तपाईँले देखाइहाल्नुभयो यस्ता इन्डियन गाडीहरू चाहिँ दिनमा 50-60वटा आउने, अनि हाम्रो चाहिँ 4-5 दिनमा नि एक्टिभ नलाग्ने, यो हामीलाई विस्थापित गर्ने अवस्था पुऱ्याइसकेको छ यो गाडीहरूले। अब उल्टै यिनीहरूको दादागिरी, अब तपाईँले भने जस्तै अब होइन उसलाई नै सलट हानिदिनु पर्ने। हाम्रो चाहिँ यहाँ 35-40 लाख रुपियाँ लाएर किन्दा पनि हाम्रो चाहिँ अब केही छैन, हामीलाई ट्राफिकहरूले नै दुनियाँ ठाउँ ठाउँमा चेकमा दुःख दिइराख्ने यो काम भइरहेछ दाइ। अब यही हो हाम्रो समस्या।
अहिले मैले यत्रो कराइरहँदाखेरि तपाईँहरू फेरि मलाई साथ दिनुहुन्न। अब जस्तो अहिले गण्डकीको म पोखरेली ट्याक्सी प्रालिक, गण्डकी ट्याक्सी प्रालिक, A1 greater Nepal प्रालिक र एउटा भूपू सैनिकीय प्रालिक भने चारवटा प्रालिक भएरै छ। म यिनीहरूको कार्य समिति र पोखराको टिमलाई म धन्यवाद र म सल्युट गर्न चाहन्छु। किनभने नीतिगतमा अझैसम्म निजी प्रयोजनको गाडीलाई भाडा काम गर्नु दिए छैन, दुई पाङ्ग्रे गाडीलाई चाहिँ भाडा काम गर्नु दिए छैन।
पठाउ गर्न दिएको छैन
पठाउ र इन्ड्राइभर, पठाउ यो लुटेरा यो बङ्गलादेशको यो कुन चाहिँ फटाएर चोर यहाँ छ नि 20% लिन आइरहेछ।
रातो प्लेट
मैले छिनाफाना पनि गरेको छु, मुद्दा जितेछ, परमादेश र छ नि अध्यागमन र छ नि निषेधाज्ञा र छ नि परमादेश, त्यो परमादेश किन नीतिमा लागू गर्दैन? अनि त्यो पठाउको एप्समा बङ्गालको झन्डा किन फरफराउँछ? नेपालको राष्ट्रिय भाषा किन बोल्दैन? बङ्गालको राष्ट्रिय भाषा किन बोल्छ? यो मेरो देश नेपाल हो नि। त्यो भएर म नरहे केही फरक पर्दैन, तर मेरो यातायात व्यवसायी र छ नि यातायात चालक रह्यो भने यो मेरो नेपाल रहिरहन्छ। त्यो भएर छ नि अहिले हामीले हेऱ्यौँ भने लाजै मर्दो देश 5 लाख दिन्छु भन्छ, 5-4 लाख त इन्सुरेन्समा छ। त्यो गणपतिको चालकलाई है तिमीहरूलाई खाएको कर र छ नि हामीले तिरेको ट्याक्सले छ नि 25 लाख दिएन, दैवी पर्कोले छ नि त्रिशुलीमा डुब्या हो। गणपतिको चालकलाई छ नि 25 लाख दे र छ नि त्यो छपकैया र बुटोलबाट आएको चालकलाई 25 लाख दे, बालबच्चालाई छ नि स्वास्थ्य शिक्षा सहितको सरकारले ग्यारेन्टी गर, श्रीमतीलाई गएर जागिर लगाइदिए।
एन्जलको ग्यारेन्टी गर्नु रोजगारी दियो।
अनि यिनीहरू छ नि जनताको स्वस्तिक चिन्ह लिएर यातायातको छ नि भ्रष्टाचारी गरेर भनेको छु मैले, यो नम्बर हामी हटाउँदैनौँ, यो सम्पदा र यो छ नि अङ्क बेच्न दिँदैनौँ। इम्बोस नम्बर छ नि कुन दिन पारा तातिन्छ, कहाँ बसेर सानो पुरुषले बसेर खोलेर भाँच्छ नि, 63 अरबको बजेट पनि ठेकान लाउँछु। त्यो भएर अहिले यो कालो प्लेटलाई छ नि सौताको व्यवहार गरिन्छ र कालो प्लेटलाई जहाँ देख्यो ती छ नि दुर्व्यवहार गरिन्छ, साँचो थुचिन्छ, चालकलाई हातपात गरिन्छ। गर्न यो गाडीलाई, यसलाई गर, यो कहाँको एसके लेख्यो भने कताको एसके हो, अनि कताको युके हो, अनि कताको बिहार हो, त्यो गाडीहरूलाई कारवाही गर। मेरो देशमा छ नि 72 घन्टे पटक्कै लिएर छन् यो गाडीले भाडा काम गर्नु पाउँदैन। होइन भने यसको जति दाम पर्छ त्यतिमा यो गाडीको पनि दाम गराऊ र यसलाई पनि रोड पर्मिट देऊ, हामीलाई पनि, हामीले रोड पर्मिट तिरेछौँ। आर्थिक वर्षको एक वर्षको अब रोड पर्मिट गर्नुपर्छ। त्यो भएर सम्पूर्ण साथीहरू, ल तपाईँ के भन्नुहुन्छ भन्नु त, के छ समस्या?
समस्या त त्यही हो, अब जति पनि।
नाम के हो तपाईँको?
मेरो नाम शङ्कर तामाङ हो।
शङ्कर तामाङ।
हजुर,
कति लगानी गर्नुभयो गाडीमा?
लगानी त निकै भएको छ सर, अहिले लगानी लगभग लगभग भयो निकै नै। अब इन्डियामा जे होस् अब 4-5 लाख पर्ने गाडीलाई हामीले 25-30 लाख रुपियाँ तिरेर व्यवसाय गरिरहेको छ।
22-25
कुन गाडी हो तपाईँको?
मेरो चाहिँ उता पर छ, वेगनर छ, पर छ
वेगनर हो।
वागनर हो।
हजुर, पर छ हजुर।
कति 25-30 मात्रै अल्टोकै छ नि, 33 लाख छ।
हजुर हजुर, त्यो हुन्छ। त्यस कारणले गर्दाखेरि जति नै हामीलाई चाहिँ प्रब्लम भनेको चाहिँ इन्डियाबाट जति नै भाडा गाडीहरूले चाहिँ हामीलाई एकदम डिस्टर्ब भइरहेको छ हजुर।
अनि मैले छ नि तामाङ सर, यो काँकडभिट्टाको पुलमा जब नेपालको भूमिमा बिहार, वेस्ट बङ्गाल र छ नि सिक्किमको गाडीहरू भाडामा बस्दाखेरि मैले त्यहाँ आवाज उठाउँदाखेरि तपाईँहरू कालोपट्टिले मलाई साथ दिनु पर्दैन।
त्यो त सबैले दिइहालिन्छ हजुर।
के पार्टीका झोलेहरू रहेछन्? हामीलाई पार्टीकरण गरे पार्टीका झोलेहरूले छ नि यातायात चालक र व्यवसायीलाई पार्टीमा लगेर छ नि हालेछन्। जेनेभा र पेरुबाट छ नि हाम्रो फोटो खिचेर अनि तपाईँको डलर ल्याएर चाहिँ डलर खेती गरेछ र हामीले यहाँ लेबी उठाएको छ। त्यही भएर हामीलाई कुनै ट्रेड युनियन चाहिँदैन। हामी चालक हौँ, हामी चालकले छ नि व्यवसायीलाई बचाउँछौँ, यातायात मन्त्रीलाई बचाउँछौँ, यातायात विभागका छ नि लुटेरा र भ्रष्टाचारीलाई बचाउँछौँ, त्यहाँका हैकमे कर्मचारीलाई बचाउँछौँ र यस्तै गरी छ नि ग्यारेजको मिस्त्रीलाई बचाउँछौँ, तपाईँको चाहिँ मोटर पार्ट्सलाई बचाउँछौँ र सँगसँगै आफूले पनि बालबच्चालाई स्वास्थ्य शिक्षा सहितको छ नि आम परिवारलाई हामीले बचाउँछौँ भने हामीले यत्रो रोड कर ट्याक्स तिरिरहँदाखेरि तपाईँ पनि कुनै पार्टीसँग आबद्ध छ कि क्या?
छैन सर, म त्यो पार्टीसँग हजुर छैन हजुर।
छैन नि? फेरि झोला नबोक्नु हेर्नु, ट्रेड युनियनतिर छैन नि।
होइन, त्यो अहिलेसम्म मेरो पार्टीमा कोही अब त्यो छैन, छैन सर, छैन।
तपाईँको छ नि अनुहारमा लर देखाएर डलर ल्याउँछन् कि यहाँ खेती गर्छन् चोरहरूले, बुझ्नुभयो त? त्यही भएर यो छ नि लामपसारवादीहरूले छ नि यस्तो गाडीहरू चल्यो। ल यता आउनुहोस् त पत्रकारज्यू, यता आउनु त। वेस्ट बङ्गालको छैन यहाँ, कहाँ छ वेस्ट बङ्गाल?
ऊ यता यता पछाडि छ, पछाडि पछाडि
यो वेस्ट बङ्गाल पहिले नै मैले उठाइरहेको थिएँ। यता आउनुहोस्,
ए सब पुरा एसी लाएर बस्यो। यो डब्लुबी
ए ल हेर्नुहोस्, यसरी आउँछन्। ऊ यो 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 यसलाई नगरौँ, यो यो ल हेर्नुहोस्,
ल this खुलम सीमा नाका हुनाले यसरी
यो गाडीको छिमेकी देशमा यसको 6 लाख होला,
ज्यादामा ज्यादा
6 लाख, 6 लाखदेखि 9 लाखसम्म।
6 लाख।
हामीलाई पनि यस्तै देऊ न, ल 6 लाख 9 लाखमा देऊ, हामी पनि कालो प्लेट गएर मजाले प्रतिस्पर्धा गर्छौँ यिनीहरूलाई, होइन?
योभन्दा राम्रो किन्छौँ हामी, त्यसरी भन्सार मात्रै गर्दैछौँ।
त्यो भएर छ नि सानो पुरुषले कराइरहँदाखेरि यी हैकमेहरू छन्, यी बाबु भैयाहरू, यी रातो प्लेट र छन् यी छिमेकी देश सलुट, तेरो सलुट हेर तेरो सलुटहरू देखाउँछ पूर्व छानेले। यो मेरो गाडीले, यो गाडीले राज्यको छ नि 6वटा क्याटेगोरीमा रहेर हामीले छ नि हाम्रो 11 बुँदे 13 बुँदे माग they they भन्दाखेरि लुटेराहरू अहिले मेरो चालकलाई छ नि काटेको छ, सहचालकलाई छ नि काटेको छ।
काटेको छ।
120 टाका गरेर छ नि भरतबहादुर भद्रबहादुर मल्ल कालीकोट निवासी बा 1 ज 85 93, त्यो मेरो दिमागमा र चाहिँ जहिले यो याद रहन्छ। बुद्धिबहादुर काटिएको ट्याक्सीको ड्रेसमै रगतै लागेको छ नि, यो मेरो क्यामेरामा एक मोबाइलमा छ, त्यो मेरो दिमागमा हुन्छ। बा 2 ज 32 66, बा 1 ज 85 93, बा 1 ज 1040 यज्ञबहादुर खड्का ढुङ्गाले किच्याइ किच्याइ मारिएछ। सानो पूर्व छाने बाँच्यो भने यातायातको 13 बुँदे मागसहित यो कालो प्लेटलाई छ नि सम्मान र सल्युट लिएर ती अपराधीलाई छ नि कटघेरामा ल्याएरै छोड्छौँ। त्यो भएर छ नि हाम्रो 11 बुँदे माग छ, 11 बुँदे माग भाइ।
हजुर हजुर
अब तपाईँहरूको यो मलाई नापेर दिनुहोस्। महाअभियान व्यक्तिमा जान चाहन्न, त्यहाँ फोटो आउँछ।
हजुर
म जे गर्छु यातायात व्यवसायीको लागि गर्छु, तर यातायातको माग पुरा गरेरै छोड्छु भन्ने स्लोगन आउँछ तपाईँहरूलाई, तपाईँले राख्नु होला। हाम्रो 11 बुँदे 11 13 बुँदे माग छ। 13 बुँदे मागमा हामीले भाडाको 27 थरी कर तिरेर जब रोडसम्म किनेर हामी जाँदाखेरि बाटोमा हामीलाई दुर्व्यवहार हुन्छन्, त्यो दुर्व्यवहार हुनु भएन। र हामीलाई दुर्घटना भएर मृत्यु भयो भने परिवार र छ नि चालकलाई क्षतिपूर्ति स्वरूप परिवारलाई 25 लाख दिनु पर्यो र बालबच्चालाई छ नि तपाईँको स्वास्थ्य र शिक्षाको ग्यारेन्टी गर्नु पर्यो। र अर्को कुरो तपाईँको यो सँगै हामीले किन त्यो मागेछौँ भने तेस्रो पक्षको छ नि पैसा हामीले तिरेछौँ, यो तेस्रो पक्षले कति तिर्यो हैन, रातो प्लेटले कति तिर्यो, पहेँलो प्लेटले कति तिर्यो, सेतो प्लेटले कति तिर्यो, दुई पाङ्ग्रे गाडीले कति तिर्यो।
त्यो
यी मेरा चालकहरूले भोलि मलाई छ नि 2 गाँस 4 गाँस काटेर साथ दियो भने त्यो हिसाब ल्याएर छ नि यी यातायात मन्त्रीको छ नि मुखमा फाल्छु, विभागलाई घिसारेर छ नि के गर्नुपर्छ रोडमा ल्याउँछु र कर्मचारी हैकमलाई छ नि काम गर्दैन, यातायातको काम गर्दैन भने लुटेर खान्छ भने त्यसलाई खाडीतिर पठाउँछु। अहिले मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरू आफ्नो क्षमता र स्वच्छ सिप हुँदा पनि स्वच्छ छविका छ नि बौद्धिक चालकहरू छ नि युरोप र खाडीमा छ नि तपाईँको छ नि रुएर बस्नु परेको छ। हामीले एयरपोर्टमा छ नि अनुभव र छ नि क्षमता भएको चालकको छ नि बाक्सा टिपेर छ नि श्रीमती र बुवा आमाको छ नि आँसु पुछ्नु परेको छ। सरकार यसलाई संरक्षण गर। पहिलो कालो प्लेटको भाडाको गाडीलाई 2 करोड 58 लाख आम नेपालीलाई छ नि हामी बुबा आमालाई छ नि हामी सेवामुखी दिन्छौँ। यसले गल्ती गर्यो भने हामी नै छ नि कारबाही गरेर चाहिँ नेपाल सरकारको ऐन कानुनमा लान्छौँ। त्यो भएर यातायात मन्त्री के हो त हाम्रो पाले हो, त स्वस्तिक चिन्ह लिएर गएको हाम्रो करले चाहिँ तलब खाएर तेरो बालबच्चाहरू तँलाई विदेशसम्म घुमाउनु पठाएको।
हाम्रो काम गर्न गएको मान्छे हो भनेको
डिजी तेरो काम के हो? यो 4 सिटे गाडी हो, 42 सिटे गाडी छ, सबै मापदण्ड भए पनि बाटोभरि चेकिङ गरेर तपाईँको अहिले चेकिङमा हेर्ने भने त ट्राफिक त कता गलस पनि बिर्से, रिन्ची उठाइन्छ, उहाँ चाहिँ टेन्डर हान्छन्। त्यो भएर चाहिँ अहिले चाहिँ सशस्त्र प्रहरीले छ नि जनपद प्रहरीले बाटोमा छ नि चालकलाई दुःख दिएको छ। स्टिकर हाल विदेशको जस्तो एक ठाउँ चेकिङ भएपछि 10 ठाउँ र 50 ठाउँ नगर, भोलि अप्ठ्यारो पर्छ। बाटोमा छ नि गाडी त होइन किरा पनि हिँड्दैन। यो याद गर्नु होला यातायात मन्त्रीज्यू, सम्माननीय ओहदामा रहेका नेपाल सरकारलाई पनि छ नि यो म तपाईँलाई छ नि यो सुझाव दिन चाहन्छु। र रसियाको एप्स र छ नि बङ्गलादेशको एप्स जुन देशको त्यही देशमा पठाउनुहोस्। महानगरपालिका र नेपाल सरकारले आफ्नो नीतिमा आफ्नै सरकारको ट्याक्स बनाउनुहोस्। हाम्रो 15% होइन, हामी 20% नेपाल सरकारलाई तिर्न तयार छौँ, होइन भाइ?
तयार छौँ। हो दाइ, हो।
तिर्न तयार छौँ नि हामी। ल यता आउनुहोस्। यसो कहिले कहिले छ नि त्यो प्लेन आएर छ नि अस्ति छ नि थाहा छ नि तपाईँलाई 19 जना बोकेर छ नि पानी खानु गयो नि कुन चाहिँ त्यो 50 वर्ष पुरानो भन्ने है। तर हाम्रो चाहिँ फेरि त्रिशुलीमा छ नि गणपति बसका चालक अनि एन्जलका छ नि साहु र एन्जलका चालक खलासी अनि तपाईँको यो छपकैया र बुटोलबाट आउने चालक क्या मेघराज विक होइन, उहाँहरू पानी खान छ नि 67 जना जाँदा चाहिँ झन्डा नझुकाउने तेरो देश फटाहरू।
सबै गयो।
अनि यहाँ छ नि पुरानो 50 वर्ष पुरानो ट्याक्स मात्रै उठाएर छ नि 18-19 जनाको जानेको चाहिँ झन्डा झुकाउने पख।
18 जना दादा चाहिँ
नेपालको चन्द्र सूर्य के हो भनेर सानो पुरुषले बोकेर मेची महाकाली हिमाल पहाड तराई छन् गरेको छौँ। हामीले छ नि नेपालको झन्डा बोक्ने हो नि, यो पेसालाई छ नि सौताको व्यवहारबाट हामी रोक्ने हो नि।
हो हो, रोक्नुपर्छ, एकदम साथ दिनु।
सानो पूर्व छाने मगरले साथ दिनुहुन्छ नि, र तपाईँहरूको चाहिँ यहाँ गरेर मलाई साथ दिनुहोस्।
हाम्रो मेचीदेखि तपाईँलाई पूर्ण हुन्छ, तपाईँलाई समर्थन हुन्छ।
म तपाईँहरूलाई छ नि स्टिकर लिएर आउँछु, 13 बुँदे छ नि माग लिएर आउँछु, त्यो छाप्दैछु। त्यो मागमा तपाईँहरूले छ नि सहमत भयो भने हामी संवाद गरेर हामी मरेर गए पनि यो हाम्रो ट्याक्सीको पेसा बाँचिरहनुपर्छ। हामी मरेर गए पनि कालो प्लेटको छ नि बसको पेसा बाँचिरहनुपर्छ। हामी मरेर गए पनि ट्रकको पेसा बाँचिनुपर्छ।
अब आफ्नो पेसा रहिरहनु पर्छ।
यो मापदण्डमा छ नि जुन लुटकारी गरिएको ट्रेड युनियन जुन पार्टीका झोलेहरूले याद गरेर अब लुटेर खानु पाउँदैन। गयो दिन मैले लगानी गर्छु, सरकारलाई ट्याक्स तिर्छु, म ड्राइभर छु, म मेहनत गर्छु, बालबच्चा पाल्छु, मन्त्रीको पनि बालबच्चा पाल्छु, मन्त्रीको छ नि श्रीमतीलाई तिजमा लाउने सारी चोलोधर किनिदिन्छौँ हामी त।
हजुर।
त्यो भएर चाहिँ यो होसियार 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 भन्दैछु। सानो पुरुषले छ नि उग्र हो भनेछ, उग्र होइन, संवाद गर्न चाहन्छु। प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री, यातायात मन्त्री, यातायात विभागका डिजी र कर्मचारीसँग बहस गर्न चाहन्छु। बाँकी सब मेरा नेपाली दाजुभाइ हुन्। यातायात ऐनको बुँदा बुँदामा रहेर छ नि एक एक हिसाब दिन्छौँ हामी। 260% जुन कर तिरेको ट्याक्स तिरेको कहाँ छ, तेस्रो पक्ष इन्सुरेन्स माडेलाई खुवाइराखेको छ त्यो कहाँ छ, फुल इन्सुरेन्स तिरेको छ, त्यो पैसा कहाँ छ? सबै लिएर आउँछु। यी मेरा भाइ मेचीदेखि महाकालीसम्म मलाई साथ दिएर मेरो आवाज बुझ्यो भने म ल्याएर ककले खान्छु, तिनवटाको त हात काट्छु भनेछ।
समर्थनमा छ दाइलाई।
हात दाहिने हात, देब्रे पनि होइन दाहिने। कमसेकम यातायातमा भ्रष्टाचारी गरेर मैले चाहिँ भ्रष्टाचार गरेर यो छ नि भात खाने हात मेरो गुम्यो, यातायातमा केही लेख्नु पर्दाखेरि मेरो यो हात गुम्यो भने त्यो होस्, यो भन्न चाहन्छु। ल तपाईँहरू छ नि, के नाम भाइको?
मेरो विष्णु बुढा थोकी हो।
विष्णुपुरादेखि।
हजुर,
ल अनि हजुरको शुभ नाम?
मेरो सूर्यप्रसाद श्रेष्ठ हजुर।
वेस्ट बङ्गालको गाडी छ नि यहाँ मेचीको पुलदेखि यता बस्छ, लखनऊ जाने होइन त?
लखनऊ जानुपर्छ नि।
उहाँ त झन् उहाँ सबै थाहा छ, उहीँको सीमा नै छेउको, उहाँ त
फेरि पार्टीको झोलेहरूले छेक्ला,
झोलेहरूलाई अब यसो सम्झाउनु पऱ्यो नि हजुर।
काँगरभिटाकै मान्छे
के सम्झाउनु नि सम्झाएर छन्। त्यहाँ कति साथ मागे, त्यो बकैदा बसको पनि लुटिएछ, ट्रकको लुटिएछ, ट्याक्सीको लुटिएछ।
लुटेको छ।
50,000 दिएर चाहिँ उताको छ नि को साइनो पर्ने छ नि, उनीहरूको छ नि नाममा गाडी यता ल्याएर मजाले पाथिभरा गएको छ, उता पोखरा गएको छ, हलेसी जताततै।
हलेसी गएको छ, जहीँ गएको छ नि।
त्यही पनि त्यो रोक्नुपर्छ। रोक्नुहुन्छ नि, रोक्नुहुन्छ नि सर?
रोक्छु।
ल के भन्नुहुन्छ, के नाम तपाईँको?
मेरो अजय वैद्य हो।
अझै तपाईँको कुन गाडी हो?
हजुर। मेरो मारुति भ्यान हो।
मारुति भ्यान हो?
हजुर हजुर
ओमनी। ए ओमनीसँग त मेरो भेट पनि भएको थियो होइन।
हजुर
तपाईँको चाहिँ पेसा कस्तो छ? ओमनीलाई चाहिँ नि अलिकति ऊ पनि गर्छ होला होइन?
हजुर। पैसा त राम्रै हो। अब यो ठाउँको लागि चाहिँ आउने जस्तो यसो कुनै गाडी पनि छैन काम गरी खानुलाई चाहिँ भरपर्दो होइन, राम्रो नै होइन।
ए भरपर्दो रहेछ नि, त्यो सेवा राम्रो दिने होइन।
अब अलि त्यो त गर्छ।
तर ट्राफिकले पनि त्यही ओमनीले नै आँखा लाउँछ होइन, त्यो कालो प्लेटले नै आँखा लाउँछ होइन।
हजुर
अनि फेरि तपाईँ बाटोमा गइरहँदा पेसेन्जरले पनि बेसरी त्यो ट्याक्सी र छ नि ओमनी भ्यानलाई नै गाली गर्छ क्या, यस्तो थोत्रे किन भयो भनेर, हो कि होइन?
हजुर हजुर। हो, त्यो त भन्छ पहिलाको जमाना र अहिले जमाना त फेरि।
सेवा नदिएर छ नि, सुविधा नपाएर छ नि, हाम्रो माग नभएर छ नि यो भयो हो नि।
हजुर अजय वैद्य।
के नाम तपाईँको? अजय वैद्य।
हजुर
ल धेरै धेरै धन्यवाद तपाईँलाई। यो खबर हेर्नु होला, सानो पूर्व छाने मगर जहिले तपाईँको साथमा छ।
हजुर।
यो एकमुठी सास हुन्जेल
तपाईँले त्यति आएर गरिदिनु भयो भने हामी धेरै खुसी छौँ होइन।
गर्छौँ। यो खबरमा हेर्नुहोस्, आउँछन् आउँछन्, धेरै छ।
तपाईँ हामी साथ दिन्छौँ, हामी साथ दिन्छौँ।
यसको लागि चाहिँ हामी अगाडि बढ्छौँ, साथ दिनुहुन्छ नि।
ओके।
ल ल धन्यवाद।
अनि दाइ अर्को हाम्रो चाहिँ यो रातो प्लेटले नि सखा पारेछ, हेर्नु न।
होइन पहिले छ नि अब यो नीति मिलाउँदै गएपछि यहाँ रातो सेतो मैले अघि नै भने नि सौताको व्यवहार गर्छ नि, सौताको होइन।
यो बङ्गाल बिहार प्लस रातोले सखापै पारिदियो हाम्रो चाहिँ एयरपोर्ट है।
पहिले रसियाको एप्स र छ नि बङ्गलादेशको एपलाई ठेकान लगाउँ। लुम्बिनी ट्याक्सी छ नि, लुम्बिनीमा बेलैया एयरपोर्ट अर्घाखाँची होइन, अनि बुद्धभूमि सबैसँग सहकार्य छ।
हजुर,
नारायणीमा छ नि त्यहाँका ट्याक्सी समितिलाई पनि भिडियो बनाएर त्यहाँका समितिका सबैलाई छ नि उहाँहरूलाई पनि सुझाव दिएको छु। यस्तै गरी पोखराका हाम्रा
पोखराको मेजोरिटी राम्रै छ, मैले त्यहाँको राम्रो छ।
मेजोरिटी र उहाँहरूसँग सबैले मलाई सहयोग पनि गर्नुहुन्छ, उहाँहरूलाई धन्यवाद छ। एकता भएर जाउँ। काठमाडौँमा पनि हिजो भर्खरै मैले देखाएँ, यहाँ त यो मोबाइलमा त जागेश्वरी थारूले यहाँ छ नि बिल्ला खोलेर छ नि त बाटोभरि दुःख दिएर छ नि पुरै यता यता सेटिङ होइन, यता सेटिङ, अनि निर्धनीलाई बिलबुकमा सेटिङ नगर्नेलाई चाहिँ रिन्ची खोज्ने, पिलास खोज्ने, त्यो खबरदारी गर्छ।
हजुर हजुर,
त्यो भिडियो हेर्नुभयो होला।
हेरेको थिएँ।
नडराउनुहोस्, एक दिन मरेर जाने हो, लिएर केही जाँदैन, सम्पत्ति कमाउनु परेको छैन, तर मेहनत गरेर छ नि बालबच्चा पलाउँछौँ, कमाउँछौँ।
किन डराउने कामै छैन नि, हामी आफ्नो लगानी गरेर आफ्नो दुःख गरेर
छवटा क्याटेगोरीमा छ नि त।
राज्यलाई दुनियाँ कर तिरेर वर्षेनी जहिले बढाइदिइराखेको हुन्छ, दिने चाहिँ केही छैन।
हो हो।
अब मन्त्री फेरि त्यस्तै गोठाला मात्रै जान्छन् कि हाम्रो देशमा गइसकेपछि यातायातको समस्याहरू बुझ्नुपर्छ।
ए तर गोठालाई नै मेरो पाले बस्नु लायक छैन। त्यो मन्त्रालयमा चाहिँ थाप्ने भन्दा र छ नि मन्त्रीले चाहिँ त्यहाँ राज्यबाट पाउने भन्दा बढी दिन्छु डेढ कुन्ना म।
जो पनि हेर्छु बाख्रा राँगा हेरेर मात्रै जान्छन् कि कुनै के एउटा यातायातको भिजन ल्याउनु छैन, केही छैन।
हो आओस् न, 5 वर्ष कार्यकालमा यिनीहरूलाई पाल्छु। तर यातायातको छ नि मेरा व्यवसाय र चालकलाई छ नि नीतिगतको छ नि मापदण्ड छ नि माग पुरा गर्दै, यति मात्रै हो हाम्रो भनाइ। ल हस् पत्रकारज्यूलाई।
हाम्रो कमसेकम त यो ट्याक्सीको काम के हो, यो त कमसेकम गरिदियोस्, यति त गरिदियोस्, हामीले अनुरोध हाम्रो यति हो, हामीलाई केही चाहिँदैन दिनुपर्ने।
हो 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 मागेकै त्यही हो। 11 13 बुँदे माग, 13 बुँदे माग र छ नि तपाईँको छ नि स्टिकर आउँछ, पूर्व छाने छ नि अब के हो भने त्यो स्टिकरले देखाउँछ। अब त्यो भएर चाहिँ सबै मिलेर सबैको क्याटेगोरी दिनुपर्छ। म स्थानीय सरकार, नेपाल सरकार र जुन लुटेर खाने भ्रष्टाचारीहरूलाई यो म ध्यान आकर्षण गराउन चाहन्छु। हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद पत्रकार।